हामीले कृषि गर्नुपर्छ। कृषि भनेको एउटा मात्रै हुँदैन, बाख्रा पालन पनि कृषि हो, कुखुरा पालन पनि कृषि हो, ढुङ्ग्रो पालन पनि कृषि हो, गाई भैँसी पालन पनि कृषि हो, खेतमा धान बाली लगाउनु पनि कृषि हो, खेतमा मकै बाली लगाउनु पनि कृषि हो भने विभिन्न किसिमको जुन कृषि भनेको कृषिबाट नभइकन, कृषि नभइकन कुनै पनि काम हुन सक्दैन। जस्तो हामीलाई आवश्यक पर्ने खाद्यान्न धान चामल पनि कृषिबाटै प्राप्त हुन्छ। हामीलाई चाहिने मासु पनि कृषिबाटै प्राप्त हुन्छ। हामीलाई चाहिने तरकारी पनि कृषिबाटै प्राप्त हुन्छ। हामीलाई चाहिने लुगाफाटाहरूको पनि कच्चा बाख्रा पनि कृषि नै हो। त्यसैले हामी सम्पूर्ण आवश्यकता कृषि नै भएकोले कृषिमा नभइकन कुनै पनि कार्यहरू गर्न नसकिने हुनाले त्यसैले कृषिको एकदम महत्त्वपूर्ण भूमिका हुन जान्छ र कृषिलाई एकदमै आफूले आफ्नो ध्यान कृषिमा खिच्नुपर्छ र त्यस्तै कृषिमा खिच्न सकियो भने त्यसबाट हामी पनि स्वरोजगारी हुन सक्छौँ, स्वरोजगार हुन सक्छौँ र रोजगारी पनि प्राप्त हुन सक्छ। हामीले कृषि नै एउटा मजबुत रोजगारीको आधार हो र यसलाई के गर्नुपर्छ भन्दा स्वरोजगारी हुनुको लागि हाम्रो नेपाललाई छिटो र समयमा समृद्ध बनाउने बलियो आधार भनेको मुख्य गरी कृषि पेसा नै हो। नेपालमा बहुसङ्ख्यक जनता कृषि पेसामा के छन् भन्दा आधारित छन् र जीवनयापनको प्रमुख आधार पनि कृषि पेसा नै रहेको छ नेपालको। र यसरी कृषि पेसा भएर मात्र हुँदैन, यसलाई उन्नति, प्रगति र व्यावसायिक बनाउनको लागि हामीले त्यही अनुसारले अघि बढ्नुपर्छ। हामीले कुनै पनि कार्यहरू गर्दाखेरि कृषिमा कुन कार्यमा आफूलाई लाँदाखेरि, कुन कार्यबाट गर्दाखेरि कृषिमा समृद्ध हुन सकिन्छ, उन्नति प्रगति हुन सक्छ, परिवारको जीवनस्तर माथि उकासिन सक्छ भन्ने कुरा हामीले सोच्नु मनन गर्नुपर्ने हुन्छ। र एउटा व्यवसायमा चाहिँ एउटा भैँसी पालेर त्यो भैँसीको पाडापाडीहरू पनि हुर्काउने गर्नुपर्छ। अब एउटा भैँसी पाल्ने र त्यो पाडा अथवा पाडी जन्म्यो भने तिनीहरूलाई बेच्ने र भैँसीलाई भैँसी फेरि अर्को फेर गराउने, गर्भवती गराउने र त्यसबाट पाडापाडी जन्माउने, त्यो बेच्ने गरेर हुँदैन। त्यो पाडी जन्म्यो भने त्यसलाई फेरि हुर्काएर त्यसलाई अर्को पाडी बनाउने, दुईवटा भैँसी हुन्छ, त्यसपछि पाडीले जन्माउँछ, फेरि भैँसीले जन्माउँछ। यस्तै गरेर भैँसीहरू पनि चार पाँचवटा आठ दसवटा बनाउन सकियो भने र त्यही अनुसारले घाँस खेतीहरू गर्न सकियो भने त्यसबाट आर्थिक उन्नति हुन जान्छ। त्यसैले भैँसी पालिसकेपछि त्यसको पाडीलाई हामीले मास्नु हुँदैन र पाडालाई पनि राँगोको रूपमा ठुलो बनाउन सकिन्छ, त्यसलाई राँगो बनाएर बेच्न सकिन्छ। र हामीलाई राँगो लाउँदा पनि एउटै माउका सन्तान लाउनु हुँदैन, अलग अलग सन्तानबाट राँगोहरू लगाउनु पर्ने हुन्छ। त्यस्तै धान खेती गर्छौँ, धान खेती गरिसकेपछि एक वर्ष धान खेती गर्छौँ, अर्को वर्ष मकै खेती गर्छौँ, गहुँ खेती गर्छौँ, विभिन्न किसिमका मुसुरी खेती गर्छौँ, त्यस्तै केराउ खेती गर्छौँ। यिनीहरूबाट आएको उत्पादन, उप उत्पादन भैँसीलाई प्रयोग गर्छौँ र यिनीहरूको उप उत्पादनलाई पनि स्वादिष्ट र पोषिलो बनाउनु पर्ने हाम्रोमा जरुरी देखिन्छ। यिनीलाई पोषिष्ट स्वादिष्ट कसरी बनाउन सकिन्छ, पोषिलो कसरी बनाउन सकिन्छ भन्नेतर्फ पनि हामीले लाग्नुपर्छ। त्यसै पराल भयो भन्दैमा पराल ट्याप्प दिएर हुँदैन, त्यसले भोक मेट्दैन, भोक मेटे पनि पशु दुब्लो हुन्छ, पोषक पोषण पुग्दैन। त्यसैले हामीहरूले हाम्रा कृषिबाट उत्पादनबाट हुने उप उत्पादनहरू जस्तै नल परालहरू भयो, त्यस्तै विभिन्न किसिमका खोयाहरू भयो, त्यस्तै तीहरूबाट कसरी पोषिलो बनाउने र भैँसीलाई कसरी पोषिलो दाना खुवाउने भन्नेतर्फ हामीहरू सजग हुनु जरुरी छ। भैँसीहरू पालेर मात्र हुँदैन, त्यसमा मोटाघाटा बनाउनुपर्छ, तिनीहरूलाई तन्दुरुस्त बनाउनुपर्छ, स्वस्थ बनाउनुपर्छ र मात्र त्यसमा उत्पादन राम्रो हुन्छ, नत्र उत्पादन पनि राम्रो हुँदैन र हामीले गर्न खोजेको काम पनि राम्रो हुँदैन। त्यसैले कृषि गरिसकेपछि त्यसबाट आफूहरू सबै कुरामा निपुण हुनुपर्छ, ज्ञानी हुनुपर्छ, तालिमबाट पोख्त हुनुपर्छ, ठाउँ ठाउँमा गएर तालिम लिनुपर्छ। तालिमको लागि आफूले हामीहरूसँग आएर अथवा एग्रोभेटमा आएर पनि भन्न सकिन्छ। र त्यस्तै विभिन्न किसिमका सेवा केन्द्रहरू पनि छन्। त्यस्तै पशु सेवा शाखाबाट पनि हामीले तालिमहरू लिन सकिन्छ र तालिम लिनको लागि त्यहाँ गएर कन्ट्याक्ट गर्ने र एग्रोभेटमा आएर कन्ट्याक्ट गर्ने, मलाई यस्तो तालिम चाहियो, यो कसरी तालिम लिने हो भनेर हामीहरूलाई जानकारी दिने, कन्ट्याक्ट गर्ने र त्योबाट हामीहरूले तालिम दिन्छौँ हजुरहरूलाई। तालिम दिइसकेपछि।
पछि त्यस तालिमको अनुसार आफू अघि बढ्ने र अघि बढ्यो भने त्यसबाट स्वस्थ बाख्रा, स्वस्थ भैँसी, आफ्नो बाली स्वस्थ हुन्छ र समृद्धिको आधार पनि बन्न सक्छ। त्यसैले कृषि पेसा मर्यादित पेसाको बनाउनको लागि त्यही मर्यादित रूपमा अगाडि बढ्नुपर्छ। त्यसै परम्परागत रूपमा अघि बढेर कुनै पनि कार्यहरू गर्न सक्दैन र कृषि पनि फस्टाउन सक्दैन। त्यसैले हाम्रो कृषि पेसा एकदमै धेरै छ, प्रचलित पनि धेरै छ। धेरै कृषि पेसामा संलग्न छौँ भने त्यही अनुसारले हामीहरू अघि बढ्नुपर्छ। सबै कुरा एक्लै गर्छु, आफै गर्छु, भए हुन्छ नभए हुन्न भनेर गर्नु हुँदैन। स्थानीय स्तरमा पनि जुन बालीको राम्रो उत्पादन हुनसक्छ त्यस्तो बालीको उत्पादन बढाउने नीति सरकारले बनाएर अगाडि बढ्नुपर्छ। आगामी दिनमा कृषि पेसालाई दिगो बनाउन र कृषि क्षेत्रलाई माथि उकास्नको लागि सरकारले युवाहरूलाई लक्षित गरेर युवा स्वरोजगार कार्यक्रम ल्याउनुपर्छ र ल्याएका कार्यक्रमहरूलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गरी अनुगमन गर्नुपर्ने देखिन्छ। कृषि क्षेत्रमा स्थानीय स्तरबाट कृषि सम्बन्धी ज्ञान सिपको विकासमा सरकारको ध्यानाकर्षण हुनुपर्छ र विद्यालयमा पनि कृषि शिक्षा अनिवार्य गरिएमा कृषि क्षेत्रको विकासमा टेवा पुग्न जान्छ। त्यसैले कृषि पेसा भनेको एकदमै मर्यादित बनाउनको लागि आफू पनि मर्यादित हुनुपर्छ, आफूलाई पनि आफूलाई आफ्नो पनि इज्जत सम्झाउनुपर्छ। सबै कुरा आफू पनि इज्जतिलो हुनुपर्छ। अर्कैलाई मात्रै इज्जत, अर्कैले इज्जत दिन्छ हामीलाई भनेर बस्नु हुँदैन। आफू जो अनुसारले व्यावसायिक रूपमा अघि बढ्यो भने त्यहाँ इज्जत प्राप्त हुन्छ भने परम्परागत रूपमा बढ्यो भने इज्जत प्राप्त हुँदैन। त्यसैले इज्जत बढाउनुको लागि परम्परागत रूपले होइन कि व्यावसायिक रूपले आफू अघि बढ्नुपर्छ। मर्यादित हुनको लागि व्यावसायिक रूपमा आफू अघि बढ्नुपर्छ। त्यस्तै व्यवसायबाट उन्नति, प्रगति र समृद्धि प्राप्त गर्नको लागि पनि हामीले व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ। त्यसै हामी अगाडि बढ्छु भनेर हुँदैन। काम गर्न थाल्यौँ भने त्यही काममा पोख्त भएर राख्नुपर्छ, त्यही कामलाई अनुभवको आधार बनाउनुपर्छ। अनुभव जुन काममा छ त्यही काममा हात हाल्नुपर्छ, अनुभव नभएको काममा हात हाल्नु हुँदैन। र अनुभवी भएर अगाडि बढ्यो भने जुनसुकै कामहरू सफलतापूर्वक अगाडि बढ्न सकिन्छ र जुनसुकै काममा पनि सफल हुन सकिन्छ। अन्यथा हामीहरूलाई सधैँभरि असफल सफलता हात लाग्दैन, असफलता मात्रै हात लाग्छ। त्यसैले नेपालको अर्थनीति सरकारी, सहकारी र निजी गरी तीन खम्बीय हुने प्रष्ट स्पष्ट पारेको छ। त्यसैले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माणका लागि समुदाय र सहकारी र सामूहिक पहल कदमीको ज्यादै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामीहरूले जल सम्पदालाई पनि विशेष ध्यान दिनुपर्छ, वन सम्पदालाई पनि विशेष ध्यान दिनुपर्छ। कृषि, वन र जलको सदुपयोगबाट मात्र हाम्रो जीवन सुखी हुन्छ। र हाम्रा बिजुलीको के गर्नुपर्छ भने बिजुली हाम्रो देशमा दक्ष प्राविधिकबाट, दक्ष योग्य इन्जिनियरबाट बिजुली बनाउने व्यवस्था गर्नुपर्छ। बिजुली बनाइसकेपछि त्यो बिजुली बाहिर अब हाम्रो देशमा खपत गर्न सक्नुपर्छ, खपत गर्नुपर्छ, हाम्रो देशमा खपत गर्नुपर्छ। र हाम्रो देशमा धेरै भएको बिजुली बाहिर निर्यात गर्ने हो। बाहिर निर्यात गर्नको लागि बाहिरी स्रोत साधन ल्याएर हुँदैन, आफ्नै देशको स्रोत साधनले मात्र बाहिर निर्यात गर्नको लागि सजिलो हुन्छ। नभए बिजुलीहरू धेरै बाहिरको लागि आफ्नो स्वार्थ सिद्ध बाहिर राष्ट्रहरूले त्यसको स्वार्थको पोसिनको लागि आफ्नो स्रोत साधनमा तयारी भएर बिजुलीहरूको पनि खपत गर्नुपर्छ, बिजुली पनि बनाउनुपर्छ, विद्युत केन्द्रहरू बनाउनुपर्छ। र तिनीहरू पनि त्यस्तै अनुसारले हाम्रा व्यवसायहरूको लागि जति बिजुली चाहिन्छ तिनीहरूको बिजुली गर्नुपर्छ र व्यवसायहरूले पनि बिजुलीका महसुल दरहरू तिर्नुपर्छ। त्यस्तै नेपालको प्राकृतिक स्रोत दिगो व्यवस्थापन र उपयोगका लागि सबैजना जनताले बुझ्ने खालको सरल र उपयुक्त प्रकारको नीति निर्माण गरी सरकार र राज्यले उपयुक्त प्रकारको वातावरण तयार गर्नुपर्छ। कृषि, वन र जलस्रोतको विकासका लागि चाहिने आवश्यक पुँजी, उपयुक्त प्रविधि, सुरक्षाका लागि बिमा र आवश्यक सिप विकासका लागि प्राविधिक शिक्षाको व्यवस्था सरकारले गर्नुपर्छ। आवश्यक भौतिक पूर्वाधारको विकास, सूचना सञ्चारको सञ्जाल विस्तार गर्न, बजारको सुनिश्चितता र आवश्यक सेवा प्रदान गर्ने ठाउँ सङ्गठन समेत विस्तार गर्नुपर्ने आवश्यकता छ। राज्यले आम नागरिकलाई गरी खाने वातावरण सिर्जना गरिदिनुपर्छ। अन्यथा राज्यबाट नागरिकहरू पनि सधैँ अपमान गर्नु हुँदैन। नागरिकहरूलाई पनि गरी खाने वातावरण सिर्जना गर्नुपर्छ। रोजगारीका सिर्जनाहरू गर्नुपर्छ। रोजगारीका अवसरहरू उपलब्ध गराइदिनुपर्छ। उनीहरूलाई विभिन्न किसिमबाट रोजगारीका अवसरहरू उपलब्ध गराउनुपर्छ। उनीहरू जस्तो जानेको छ त्यस्तै कुराहरू रोजगारी उपलब्ध गराउनुपर्छ। उनीहरूले व्यवसाय मात्र ठुलो कुरा होइन, रोजगारी पनि ठुलो कुरा हो। रोजगारीमा पनि गर्न सकिन्छ, व्यवसाय पनि त्यो सँगसँगै लान सकिन्छ, रोजगारीसँगै व्यवसाय गर्न सकिन्छ। त्यसैले हामीहरूले रोजगारीका अवसर हामीले खेर फाल्नु हुँदैन र रोजगारीका आफू जाने सिकेको रोजगारीको लागि सम्पर्क गर्नुपर्छ। विशेष ठाउँ सरकारसँग सम्पर्क गर्ने, सरकारी निकायहरूमा त्यस्तै सबैसँग कन्ट्याक्ट गरेर सबै अघि बढ्यो भने त्यसबाट हामीहरूले के गर्न सक्छौँ भन्दा विकास निर्माण अर्थात् जुनसुकै कार्य गर्दा पनि हामीहरूलाई मानिसको आवश्यकता पर्छ र कामको आवश्यकता पर्छ, पेसाको आवश्यकता पर्छ भने त्यही पेसा अनुसारको आफू पनि हुनुपर्छ र आफूलाई पनि पेसा अनुसारको सम्मानित मर्यादित बनाउनुपर्छ र मात्र रोजगारी अवसर प्राप्त हुन्छन् र देश विकासको बाटोमा अघि बढ्न सक्छ। स्थानीय स्तरमा जुन उत्पादन हुनसक्छ त्यस्तो प्रकारको उत्पादन बढाउने नीति कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ। आगामी दिनमा कृषि क्षेत्रलाई दिगो बनाउन, कृषि क्षेत्रलाई माथि उठाउनको लागि सरकारले युवाहरूलाई लक्ष्य गरी युवा स्वरोजगार कार्यक्रम ल्याउनुपर्छ र ल्याएका कार्यक्रमलाई अगाडि प्रभावकारी रूपमा कार्यान्वयन ल्याउनुपर्छ र त्यहाँ कार्यक्रमलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गरी परिक्रमण गर्नुपर्ने देखिन्छ। यसरी हाम्रो कृषिले एउटा उन्नति, प्रगति र सफलता प्राप्त गर्न सक्छ र जलस्रोतहरू उन्नति, प्रगति, सफलता प्राप्त गर्न सक्छ र त्यस्तै वनबाट पनि हामीले महँगी आम्दानी लिन सकिन्छ र मात्र हाम्रो देश उन्नति, प्रगति र सफलताको क्षेत्रमा अगाडि बढ्न सक्छ र उन्नति हुन्छ, प्रगति हुन्छ। हामीहरू गरिबीको चुङ्गलमा पर्नु पर्दैन है। यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद। र कुनै प्रकारको तालिम लिन परेमा त्यो तालिमहरूको लागि भने हामीसँग कन्ट्याक्ट गर्नुहोला। हाम्रा एग्रोभेटमा कन्ट्याक्ट गर्न सकिन्छ, त्यस्तै एग्रोभेटमा कन्ट्याक्ट गर्नुहोला। एग्रोभेटमा कन्ट्याक्ट गरेर मसँग कन्ट्याक्ट गऱ्यो भने म तालिम पनि गराउन सकिन्छु, तालिम पनि दिन सकिन्छ भने खोजिएको शाखाहरूमा गएर सरकारी निकायमा गएर पनि तालिमको लागि आह्वान गर्न सकिन्छ भन्दै यस भिडियो बिदा।